अब चाहिँ हामी अध्ययन गर्न लागिरहेको छौँ। एकचोटि यूहन्ना 1 मा पल्टाउँ। सङ्कष्ट कालको समय कस्तो समय हो भनेर चाहिँ हामी हेर्न लागिरहेछौँ। यूहन्ना 1:17 पदमा हेर्न लागिरहेछौँ। अनि मुख्य चाहिँ तीनवटा कुरा हेर्न लागिरहेछौँ यो सङ्कष्टकालको समय कस्तो हो भन्ने विषयमा। यो चाहिँ परमेश्वरको क्रोधको समय हो। नम्बर 2, यो चाहिँ परीक्षाको समय हो, सारा संसारमाथि आउने परीक्षाको समय हो, क्रोधको समय, परीक्षाको समय। तेस्रो चाहिँ यो चाहिँ सङ्कटको समय पनि हो। अनि अरू कुरा पनि भन्न सकिन्थ्यो, अहिलेलाई यतिमा सीमित हुनेछौँ। यूहन्ना 1:17 मा पढ्छौँ। पुरानो नियमको समय र यो नयाँ नियमको अहिलेको वर्तमान समयलाई तुलना देखाउने यो छोटो पदले यसरी बताएको छ, किनभने मोशाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। पुरानो नियमको समय, व्यवस्थाको समय एकातिर थियो भने अहिले चाहिँ येशू ख्रीष्टको आगमनद्वारा 2000 वर्ष यता भइसक्यो। यो चाहिँ अनुग्रहको समय भएको छ। अनुग्रह र सत्यता ल्याउनु भयो। यो अहिले वर्तमान समयलाई दुईटा शब्दले चाहिँ विशेष चिनाउन सकिन्छ। एउटा चाहिँ अनुग्रह हो। अनुग्रह 131 पटक नयाँ नियममा चाहिँ यो मिठो शब्द उल्लेख छ, 131 पटक। अनि अर्को शब्द चाहिँ विश्वास हो। 514 पटक यो शब्द पाइन्छ नयाँ नियममा। अनुग्रह, विश्वास, एफिसी 2:8 मा दुइटै छ, किनकि विश्वासद्वारा, अनुग्रहद्वारा, विश्वासद्वारा, अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। अहिलेको समय चाहिँ अनुग्रहको समय हो। अनि हामीले चाहिँ अब सङ्कष्ट कालको समय कस्तो खालको समय हो भनेर बुझ्नलाई चाहिँ अलिकति हाम्रो वर्तमान समयलाई हेरेर तुलनामा हेर्दाखेरि चाहिँ अझ छर्लङ्ग देखिन्छ होला। अहिले चाहिँ एकदमै परमेश्वरको अनुग्रह लाई दर्शाउने समय, अनुग्रहले चिनिएको समय, अनुग्रहले परिचित समय हो। एकचोटि एफिसी 2 मा पल्टाउनुहोस् त मसँग। एफिसी 2 अध्याय। अब अनुग्रह पहिला नभएको होइन, परमेश्वरका गुणहरू अनन्तकालीन छन्, उहाँ अपरिवर्तनीय हुनुहुन्छ। तर उहाँको बुद्धिमान योजनामा फरक फरक समयमा फरक फरक तरिकाले चाहिँ उहाँले आफूलाई नाना प्रकारको आफ्नो गुणहरूलाई प्रकट गर्दै हुनुहुन्छ। अनि अहिलेको समयमा चाहिँ उहाँले आफ्नो अनुग्रहलाई विशेष गरी देखाउँदै हुनुहुन्छ। एकचोटि एफिसी 2 को 1 देखि 7 पद, 8 पदसम्म पढ्न सक्छौँ। अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ। शैतानको कुरा गर्दैछ यहाँ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पूरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ। स्वभावले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ, मतलब हामी क्रोध पाउन लायक थियौँ। 4 पद, तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधहरूमा मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएको छ। अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो। ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएको छ। तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो। यसरी चाहिँ अहिलेको बचाइएको मण्डलीको विश्वासी मण्डली उहाँको दुलही पनि भनिएको छ। युग युगसम्म पनि पछि चाहिँ मेरो अनुग्रह हेर्न चाहन्छौ, स्वर्गदूतहरू हो, मानिसहरू हो, यहाँ हेर भनेर चाहिँ आफ्नो मण्डलीलाई देखाउनुहुन्छ भनिएको छ। अब अनुग्रह जहिले पनि थियो, पहिलादेखि नै थियो, तर विशेष गरी यो युग चाहिँ उहाँको अनुग्रह प्रकट गर्ने समय भएको छ, अरू कुनै पनि समयभन्दा, विगत अति भविष्य पनि भन्दा पनि। अनि अर्को चाहिँ त्यसैले विश्वास चाहिँ विशेष गरी यो युगलाई चिनाउने शब्द भएको छ। अब जहिले पनि मान्छेहरू जिम्मेवार छन् विश्वास गर्नलाई, अब्राहम, दाउद सबै भविष्यमा पनि। तर यो अनुग्रहको युगमा चाहिँ यो विश्वास भन्ने शब्द चाहिँ एकदम ठुलो रूप लिन्छ। त्यसको सङ्ख्या मात्र गन्दाखेरि पनि हामीले त्यो देख्न सक्छौँ। जुन चाहिँ तपाईँ अरू कालखण्डहरू हेर्नुहोस्, देख्नुहुन्न तपाईँले। अहिले चाहिँ हजुरहरू हो, मैले मुक्ति पाउन के गर्नुपर्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ। अनि तर यो युग चाहिँ कसरी अन्त हुन्छ भनेर पनि बताउनु भएको छ। यो अन्त चाहिँ कसरी हुन्छ भने पुरै अविश्वासमा। एकचोटि लुका 18 मा पल्टाउनुहोस् मसँग, लुका 18। प्रभु येशूले यो अधर्मी न्यायाधीशको दृष्टान्त दिनुभयो। त्यो विधवा घरिघरि उस कहाँ गएको थियो, मेरो वादीबाट मलाई चाहिँ छुटाइदिनुहोस् भनेर, अनि प्रार्थना गर्नलाई उत्साह दिँदै हुनुहुन्थ्यो। प्रभुले ढिलो गर्नुहुन्न, त्यो अधर्मी न्यायाधीश जस्तो हुनुहुन्न भन्ने क्रममा चाहिँ लास्टमा आएर के भन्नुहुन्छ हेर्नुहोस् त 8 पदमा। त्यहाँ चाहिँ अब विश्वास प्रार्थना गर्न उत्साह दिने क्रममा 8मा आएर म तिमीहरूलाई भन्दछु, हुन्छ 7 पद पढौँ फेरि सन्दर्भलाई। अनि के परमेश्वरले न्याय गरेर आफ्ना चुनिएकाहरूलाई छुटाउनुहुन्न र, जसले दिनरात उहाँलाई पुकार्दछन्? अनि के उहाँ उनीहरूको निम्ति ढिलो गर्नुहुन्छ र भन्नुहुन्छ? त्यस अथवा ढिलो गर्नुहुन्न, यसको जवाब। त्यसपछि 8 पदमा म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ। तरै पनि, ख्याल गर्नुहोस् त, यो अन्तिम वाक्य प्रश्नको रूपमा छ, तरै पनि जब मानिसका पुत्र आउँछन्, दोस्रो आगमन, तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र? यसको जवाब के हो त? यो सोधेको तरिकामै पाउँदै छैन। अनुग्रह विश्वासले चिनेको समय अन्त हुन्छ अविश्वासमा। यहुदीहरू विश्वास गर्दैनन्, उनीहरूलाई ठुलै ताडना चाहिन्छ सङ्कष्टकालको। त्यहाँ 2/3 मरेपछि अनि 1/3 विश्वास गर्छन् त्यो बेलामा, तर अहिले विश्वास गरिरहेछन्। संसारले पनि विश्वास गरिरहेछन्, झन् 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 अविश्वास वृद्धि छ। अनि मण्डलीका क्रिस्चियन बनाउँदाहरू अधिकांश चर्चहरू उनीहरू विश्वास गर्दैनन् परमेश्वरको वचन। उनीहरू चाहिँ खालि चङ्गाई चाहन्छन्, सुख समृद्धि चाहन्छन्, अनि उनीहरू के के अनुभव चाहन्छन्, त्यति खोजिरहेछ उनीहरू। है, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ, त्यस्तो खालको विश्वास खोजिरहेछन् उनीहरू। अनि त्यसैले के देख्छौँ भने सबै कालखण्डहरू, प्रबन्धहरू भन्छ हामीले, जिम्मेवारीहरू जो परमेश्वरले मानिसलाई दिनुभयो, जस अन्तर्गत चाहिँ उहाँले चाहिँ उनीहरूलाई चाहिँ यस प्रकारले मेरो जिम्मेवार छ यस युगमा जिउनलाई भनेर दिनुभयो। अब यहाँ चाहिँ विश्वास अनुग्रहको यो समय चाहिँ अन्त हुन्छ अविश्वासमा। अनि त्यसैले हरेक कालखण्ड चाहिँ परमेश्वरले न्याय गर्नुभएको छ जिम्मेवारीमा। जब विफल भन्छ मालिकले चाहिँ न्याय गर्नुहुन्छ, अनि परमेश्वरले न्याय गर्नुपर्छ। अनि यो युगको न्याय चाहिँ सङ्कष्टकाल हो। यो युगको न्याय चाहिँ सङ्कष्टकाल हो। अब अर्को कुरा गरौँ, मण्डली चाहिँ सङ्कष्टकालबाट जोगाइनेछ। साँचो विश्वासीहरू चाहिँ सङ्कष्टकाल भएर जाने छैन। किन? किनभने परमेश्वरले मण्डलीसित के कस्तो व्यवहार गर्दै हुनुहुन्छ र के दर्शाउँदै हुनुहुन्छ मण्डलीद्वारा? अनुग्रह। त्यसैले हो हामीलाई चाहिँ सङ्कष्टकाल भएर लानुहुन्न। हुन त हामी खुदै पुरै सङ्कष्टकालको त्यो महामारीहरू, भयानक परमेश्वरको क्रोधहरूको योग्य छौँ, एक एक नै। हाम्रो पापहरूको कारण, हाम्रो अविश्वासको कारण हामीलाई यत्र प्रतिज्ञाहरू दिएका छन्, तर परमेश्वरको अनुग्रहले उहाँले हामीलाई चाहिँ जोगाउनुहुन्छ। उहाँको अनुग्रह यस्तो विशेष तरिकाले हामीलाई चाहिँ दिएको छ। परमेश्वरसितको यो सम्बन्ध चाहिँ प्रभु येशू ख्रीष्टद्वारा ख्रीष्टसँगै जीवित पारिएको, ख्रीष्टसँगै बसालिएको, यस्तो तरिकाले भनिएको छ। अनि ख्रीष्टको शरीर भनिएको छ। त्यसैले एउटा उदाहरण तर बुझ्न सहिलो हुन्छ होला। ख्रीष्टमा भएको विश्वासीहरूलाई चाहिँ ख्रीष्टको शरीर भनिएको छ। अनि परमेश्वरले, ख्रीष्टले आफ्नो शरीरलाई चाहिँ यो सङ्कष्टकालमा छोड्नेवाला हुनुहुन्न। परमेश्वरले आफ्नो शरीरलाई अनेकौँ सतावट र पीडाहरूमा भएर जान दिनुभएको छ इतिहासमा, अहिले पनि। तर सिमाना छ त्यसको पनि, एउटा हदबन्दी छ, कतिसम्म चाहिँ यसलाई चाहिँ मेरो शरीरलाई चाहिँ सहन दिने भन्ने कुरा। जस्तै तपाईँले पनि त्यहाँ छ नि होइन र, कोही जानुभयो होला नि डेन्टिस्ट कहाँ अथवा कुनै दुख्ने खालको उपचार गर्ने डक्टर कहाँ। अनि मलाई पनि त्यस्तो भएको छ है, अब चाहिँ अब रोक्नुहोस्, अहिलेसम्म त सहेर बसेन, अब चाहिँ म सक्दिनँ। एउटा सिमाना हुन्छ हामीले हाम्रो शरीरलाई कतिसम्म चाहिँ सहन दिने भन्ने कुरा। अनि स्पष्ट रूपमा नै सिकाएछ हामी सङ्कटकालमा जाँदैन भनेर। पहिलो थेसलोनिकी 5 नि हेरेका थियौँ है। पहिलो थेसलोनिकी 4 हामीले पल्टाएको छैनौँ, धेरै जसोलाई थाहा छ, नहुनेहरूले चाहिँ पढ्नु पऱ्यो, हामीलाई उठाएर लानुहुन्छ पहिलो थेसलोनिकी 4मा। त्यसपछि पहिलो थेसलोनिकी 5मा चाहिँ परमप्रभुको दिन आउँछ 81, सर्वनाश विनाश र क्रोध भनेको छ। अनि हामीलाई त्यो क्रोधको निम्ति चाहिँ हामीलाई चाहिँ परमेश्वरले ठहराउनु भएको छैन, तर स्वर्गबाट आउने प्रभुको बाटो हेर्दै जिउने क्रममा हामीलाई चाहिँ त्यो क्रोधबाट छुटाउनुहुन्छ भनेको छ। त्यसैले अब प्रश्न के यसरी सोधौँ, के मण्डली सङ्कष्टहरू भएर जान्छ? सङ्कष्टहरू भएर जान्छ कि जाँदैन? सङ्कष्टहरू भएर त जान्छ, तर के मण्डली सङ्कष्टकाल भएर जान्छ? जाँदैन। त्यो चाहिँ फरक छ है। अब सङ्कष्टहरू भएर त जान्छौँ हामी है। केही पदहरू हेरौँ। यूहन्ना 16:33, छिटो छिटो पल्टाउँ, यो पदहरू म धेरै चर्चा गर्ने छैन, पढ्नेछु, अर्को ठाउँमा जानेछु, अनि हरेकमा चाहिँ त्यहाँ केही अर्थी छ। यूहन्ना 16:33 हेर्नुहोस् त, प्रभु येशूले भन्नुभयो, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई के हुनेछ? सङ्कष्ट हुनेछ, तर साहस गर। अर्थी चाहिँ यस्तो छ, साहस गर, भित्र तातो हो, न्यानो हो, जोसिला हो, थरथर कमजोर नहो, मैले संसारलाई जितेको छु। कारण चाहिँ जयवन्त येशूले जित्नु भइसक्यो। त्यसैले उल्लसित भई अगाडि बढौँ भनेर वचनमा गायो, साहस गर। प्रेरित 14:22, प्रेरित 14:22, पावल यी मण्डलीहरू स्थापना भएको छ, नयाँ नयाँ मण्डलीहरू फर्केर आउँछ अनि उनीहरूलाई चाहिँ भेट्छन्, अनि उनीहरूलाई चाहिँ यसरी अर्थीहरू उत्साह दिन्छन्। प्रेरित 14:22 अनि चेलाहरूका मनलाई स्थिर गराए, त्यहाँ सतावटहरू भइरहन्थ्यो, र विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए। सङ्कष्टहरू अनेकौँ हुनेछ, तर विश्वासमा लागिरह भनेछ। त्यसपछि रोमी 5:3, रोमी 5:3, पावलले यहाँ एकदम प्रणालीबद्ध रूपमा चाहिँ क्रिस्चियन विश्वास भनेको के हो भनेर व्याख्या गर्दैछन् रोमीको पुस्तकमा। अनि यहाँ चाहिँ हामी धर्मी ठहरीकोले कति ठुला आशिषहरू पाएका छौँ भनेका छन्। तर ठुलो आशिषहरू पाए पनि सङ्कष्ट पनि छ भन्छ। तर सङ्कष्ट भए पनि हामी रुन्चे मुख गर्दैनौँ, हामी अँध्यारो मुख गर्दैनौँ, हामी चाहिँ रुँदै भए पनि, आँसु झर्दै भए पनि हामी महिमाको आशामा आनन्द मनाउँछौँ भन्छ। यो चाहिँ रोमी 5:3 हो। अनि यो मात्र होइन, तर के अरे 2 पद, उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। अनि यो मात्र होइन, तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ। खुसी हुन्छौँ भनेको छैन है यहाँ, होइन, आनन्द मनाउँछौँ, फरक हो है। यहाँ त्यसैले सङ्कष्टमा पनि हामी गर्व गर्छौँ भन्ने शब्द हो यो। यो आनन्द भनेको चाहिँ भावनामा खुसी हुने त्यस्तो भने होइन, गर्व गर्नु है। आँसु झरे पनि गर्व गरिरहेछ। पहिलो थेसलोनिकी 1:6, पहिलो थेसलोनिकी 1:6, त्यो आनन्द भन्ने शब्द घमण्ड भन्ने शब्द पनि अनुवाद गरिएको छ है। त्यसैले यो अर्थ चाहिँ त्यो छ। पहिलो थेसलोनिकी 1:6, पहिलो थेसलोनिकी 1 अध्यायको 6 पद। यो नयाँ मण्डलीलाई पावलले चाहिँ एकदम सतावट भोगिरहेको मण्डलीलाई चाहिँ 1:6 पदमा यसरी लेख्छन्, अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयो। ठुलो कष्ट छ विश्वासीहरूमा, तैपनि त्यहाँ पवित्र आत्माको सान्त्वना छ अनि अर्कै खालको आनन्द छ। पहिलो थेसलोनिकी 3 हेर्नुहोस् त, 3:3 यी कष्टहरूद्वारा कोही पनि ढलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराएका छौँ। किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीले के भोग्नुपर्छ? कष्ट भोग्नुपर्छ भनी हामीले तिमीहरूलाई पहिले भनेका थियौँ र यस्तै भयो पनि, अनि तिमीहरूले पनि जान्दछौ। अनि दोस्रो तिमोथी 3:12 मा, दोस्रो तिमोथी 3:12 मा पावलको अन्तिम पत्रमा जेलबाट मर्ने बेला आएछ, उसलाई चाहिँ अब तरवारले उसलाई फाँसी दिनेवाला छ, अनि उसले लेख्दैछ दोस्रो पत्रुस के अरे तिमोथी 3:12 मा, हो ख्रीष्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन्। त्यसैले हो यो वर्तमान युगमा जिरहेका विश्वासीहरूलाई चाहिँ समस्याहरूबाट, सङ्कष्टहरूबाट, थिचोमिचोबाट, भयङ्कर चाप र सतावटबाट चाहिँ उनीहरूलाई वञ्चित राखिएको छैन। तैपनि एउटा विशेष कालखण्ड छ, समय छ, जसलाई सङ्कष्टकाल भनेर हामीले भन्छौँ। त्यो समयबाट चाहिँ हामीलाई वञ्चित गराएको छ। प्रकाश 3:10 मा, प्रकाश 3:10 मा फेरि पनि यो पद म पढ्छु। फिलाडेल्फियाको मण्डलीलाई पत्र लेख्नुभयो र यो चाहिँ सबै साँचो विश्वासीहरू जो चाहिँ सङ्कष्टकालको अगाडि जिरहेका छन् उनीहरूलाई भन्नुहुन्छ, तिमीले मेरो धीरजका वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ। यो चाहिँ बेग्लै सङ्कष्टको कुरा गरेको, एउटा विशेष सङ्कष्टको समय नै। अहिले चाहिँ विश्वासीहरू चाहिँ अघि पढ्यौँ, कष्टहरूको लागि चाहिँ ठहराएका त छौँ, पहिलो थेसलोनिकीको 3:3, तर क्रोधको लागि चाहिँ हामी ठहराएका छैनौँ। फरक हो यो। पहिलो थेसलोनिकी 3:3 चाहिँ कष्टहरूको लागि ठहराएका छौँ, तर पहिलो थेसलोनिकी 5:9 चाहिँ क्रोधको निम्ति चाहिँ ठहराएको छैनौँ भनेर चाहिँ हामीले हिजो हेरेका थियौँ। म पढिदिन्छु पहिलो थेसलोनिकी 5:9 मा, किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति अथवा त्यो ऱ्याप्चरद्वारा छुटकारा पाओ भनी ठहराउनु भएको छ। अनि त्यसैले त्यो क्रोध भनेको त त्यो विशेष समय हो भविष्यमा, जब चाहिँ परमेश्वरले आफ्नो भयङ्कर क्रोध खनाउनु हुनेछ यो संसार, जसले चाहिँ विश्वास गर्नुपर्ने गरेन, अनुग्रह देखाउनु भयो, देखाउनु भयो, देखाउनु भयो, देखाउनु भयो, कोही पनि नष्ट नहोस् भनेर अझ पर्खनु भयो, पर्खनु पर्खनु भयो, लामो धीरज धर्नुभयो, अनि त्यसपछि चाहिँ समय सकिन्छ, उहाँको क्रोध चाहिँ खस्नेछ। दानियलको 70 हप्ता हो त्यो सङ्कष्टकाल। त्यसैले के सङ्कष्टहरू भएर जान्छौँ हामी?
विश्वासीहरू जान्छ अवश्य नै है। अचम्म नमान्नुहोस् है, सङ्कष्टहरू आउँदाखेरि अरे यो के भयो होइन, त्यसो नभन्नुहोस्। जान्छौँ भन्नुभएको छ, धेरैचोटि भन्नुभयो उहाँले। तर सङ्कष्टकाल भएर चाहिँ जान्छौँ त त्यो क्रोधको समय, त्यो चाहिँ हाम्रो लागि होइन। त्यसैले सङ्कष्टकाल कस्तो समय हो? नम्बर 1 चाहिँ हामीले हेर्नेवाला छौँ, यो चाहिँ परमेश्वरको रिस र क्रोधको समय हो। यो चाहिँ दोस्रो चाहिँ परीक्षाको समय हो, यो चाहिँ सङ्कटको समय हो। अलिकति एउटा छनक हामीले पाउनुपर्छ, त्यसैले अलिकति लामो खण्ड पढ्नेछौँ है। त्यो सङ्कष्टकाल 7 वर्षको बेलामा चाहिँ परमेश्वरले चाहिँ 3 लहरमा चाहिँ सङ्कष्टहरू पठाउनुहुन्छ अथवा उहाँको क्रोध चाहिँ खनाउने काम गर्नुहुन्छ। अनि त्यसलाई चाहिँ 7 7 7 विभाजन गरेको छ। 7वटा सङ्कष्ट अथवा विपत्ति, अनि अर्को 7वटा विपत्ति, अनि अर्को 7वटा विपत्ति। तर वास्तवमा 7वटा भन्दा पनि 6वटा छ। अनि सातौँ ठ्याक्कै बेलामा चाहिँ अर्को 7 सुरु हुन्छ, अनि त्यसको फेरि छैठौँ सकिएपछि सातौँमा 7 सुरु हुन्छ। त्यसैले 2 घटाउनुपर्छ, 19वटा कम्तीमा विपत्तिहरू आउँछन् है। अनि अलिकति पढौँ त्यसैले प्रकाशको पुस्तकमा पहिला चाहिँ 6 अध्यायमा हामीले चाहिँ पहिलो त्यो 6वटा विपत्तिहरू को छिटो छिटो वर्णनहरू चाहिँ हामी पढ्नेछौँ, धेरै त्यसमा समय नलिए पनि। त्यसैले अलिकति हामीलाई चाहिँ यसको स्वाद पाउँछौँ, यसको हामीलाई आइडिया हुन्छ। 6 अध्यायको 1 पद, अनि सुरुवात यसरी हुन्छ जब परमेश्वरको क्रोध यो संसारमा चाहिँ खनाइन थाल्नुहुन्छ उहाँले चाहिँ। पहिला चाहिँ पीडाहरूको सुरु, यो अलिक कम कडा छ, पछि झन् कडा हुन्छ। यो सुरुमा चाहिँ यो मन्द पनि निकै कडा नै छ। अनि जब थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो, प्रभु येशूले चाहिँ यो न्याय चाहिँ उहाँले कार्यान्वयन गराउँदै हुनुहुन्छ। तब मैले हेरेँ अनि 4 जीवित प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। 2 पद। र मैले हेरेँ अनि हेर एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, अनि उसलाई एउटा मुकुट दियो, अनि ऊ जित्दै जित्दै र जित्नलाई अगाडि बढ्यो। यहाँ ख्रिस्ट विरोधी चाहिँ यहाँ सुरु गरेको छ 7 वर्षको सुरुमै। अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो, नम्बर 2 मा जाँदैछ, तब मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि अर्को घोडा जो आगो जस्तो रातो थियो निस्केर आयो, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट के हटाउने? शान्ति हटाउने र तिनीहरूले एकअर्कालाई मारुन् भनेर अधिकार दियो। ख्रिस्ट विरोधी सुरुमा त शान्तिको प्रतीकको रूपमा आएको थियो सेतो घोडामा, त्यसपछि चाहिँ एक्कासी उता लडाइँ सुरु गर्छ। केही समयपछि उसलाई ठुलो तरवार दियो भनेछ, ठुलै हो त्यो। त्यसपछि 5 पद, अनि जब उहाँले तेस्रो छाप खोल्नुभयो त मैले तेस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। र मैले हेरेँ अनि हेर एउटा कालो घोडा, अनि त्यसमाथि बस्नेसित उसको हातमा एउटा तराजु थियो। अनि मैले 4 जीवित प्राणीहरूको माझमा एउटा यस्तो भनिरहेको आवाज सुने, 1 दिनारमा 1 सेर गहुँ, 1 दिनारमा 3 सेर जौ, अनि तिमीले तेल र दाखमा त्यसलाई हानि नगर। लडाइँपछि यहाँ अनिकालहरू भइरहेको छ। यहाँ चाहिँ यो अन्नहरूको मूल्य हेर्दाखेरि पनि हामी देख्छौँ यहाँ चाहिँ गाह्रो परिरहेछ। 7 पद, अनि जब उहाँले चौथो छाप खोल्नुभयो त मैले चौथो जीवित प्राणीको आऊ र हेर भन्ने स्वर सुने। मैले हेरेँ अनि हेर एउटा पहेँलो घोडा, यो चाहिँ अक्षरशः हरियो घोडा हो वास्तवमा, जस्तो कि कुनै मरेको लास होइन केही दिन रह्यो भने त्यो हरियो हुन थाल्छ, त्यस्तो खालको रङ छ। अनि त्यसमाथि बस्नेको नाम मृत्यु थियो, अनि नरक चाहिँ त्यसको पछि पछि लाग्यो। अनि तरवारले, अनिकालले, मृत्युले र पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्न भनी पृथ्वीको चौथो भागमाथि तिनीहरूलाई अधिकार दियो। भर्खर सुरु भएको छ यो 7 वर्ष सङ्कष्टकाल है, अर्बौँ मानिसहरू मरिसके है। यदि हामीले चाहिँ नि खबरहरूमा सुन्छौँ है, प्लेन खस्यो रे ब्राजिलमा अथवा कुन ठाउँमा, 60 जना मऱ्यो, बाफ्रे 60 जना भन्छ, त्रिशुलीमा बस खस्यो 50 जना मऱ्यो। अनि यदि हामीले सुन्यो भने है, हिजो एउटा घटना घट्यो रे है, 1 लाखजना मान्छे मऱ्यो भने त हामी त ओहो भन्छौँ भुइँचालो जस्तोमा। तर यो 1 लाख कुरा होइन, 1 करोड पनि होइन, यो त अरबौँको कुरा छ, हामीले त कल्पना पनि गर्न सक्दैन। यहाँ भर्खर सुरु भएको छ 4वटा विपत्तिहरूमा, त्यसमा अझ पढ्दै जान सक्छौँ, तर एकैचोटि 8 अध्यायमा जाउँ। अनि यहाँ अनि 6 पदमा, 8 को 6 पद, पहिलो चरण पछि अब दोस्रो चरण आउँदैछ। यो चाहिँ अब मैले बुझ्दाखेरि चाहिँ सङ्कटकालको बिचतिर आइपुगेको छ है। अनि 6 पद, अनि 7वटा तुरहीहरू भएका 3 स्वर्गदूतहरू तुरही फुक्नलाई तयार भए। परमेश्वरले चाहिँ स्वर्गदूतहरूलाई प्रयोग गर्दै हुनुहुन्छ सङ्कटकालमा। अनि पहिलो स्वर्गदूतले तुरही फुके, र रगत मिसिएका असिना र आगो उत्पन्न भए अनि ती पृथ्वीमा फ्याँकिए। अनि रुखहरूको तेस्रो भाग जल्यो र सबै हरियो घाँस जल्यो। मलाई याद छ, यहाँ पाल्नु हुँदाखेरि ठुलो चट्याङ लागेको थियो, अनि परपट्टि अहिले त देख्न सकिँदैन, त्यहाँ त्यो चट्याङ लागेर चाहिँ ठ्याक्कै देख्न सकिन्थ्यो, त्यो ठाउँ चाहिँ खङ्ग्रङ्गै भएको, अलिकति सानो ठाउँ, सानो। यहाँ चाहिँ त्यस्तो खालको छ कि पृथ्वीको 3 भागको 1 भाग चाहिँ खङ्ग्रङ्गै भएको छ। 8 पद, अनि दोस्रो स्वर्गदूतले तुरही फुके, अनि मानव आगोले बलिरहेको एउटा ठुलो पहाड, त्यस्तो त मैले कहिले पनि देखाएको छैन, तपाईँले देख्नु भएको छ? समुद्रभित्र फ्याँकियो अनि समुद्रको तेस्रो भाग रगत भयो। समुद्रभित्र भएका प्राणीहरूको तेस्रो भाग जससँग जीवन थियो मरे, अनि जहाजहरूको तेस्रो भाग नष्ट भए। 3 भागको 1 भाग समुद्रमा चाहिँ रगत भएको। अब विगतमा चाहिँ उहाँले यस्ता विपत्तिहरू ल्याइसक्नुभयो, वास्तवमा पानी, असिना यो सब ल्याइसक्नुभयो, तर थोरै थोरै गर्नुभयो, मिश्र देशमा गर्नुभयो। अनि नील नदी रगत भएको थियो केही दिनलाई। अब यहाँ चाहिँ समुद्र। अनि 10 पद, अनि तेस्रो स्वर्गदूतले तुरही फुके अनि राँका चाहिँ बलिरहेको एउटा ठुलो तारा स्वर्गबाट खस्यो अनि त्यो नदीहरूको तेस्रो भागमाथि र पानीका मुहानहरूमाथि खस्यो। म यहाँ पालङमा हुँदाखेरि याद छ, सूर्य ग्रहण लागेको थियो, त्यो चाहिँ आंशिक रूपमा थियो। धेरै मानिसहरू अब संसारको अन्त हुन लाग्यो भनेर चाहिँ खसी काटेर खान थाले। अब सिद्ध्याइदियो यो सम्पत्ति, अब के काम, अब खाएर खाने सिद्ध्याउने हो। भनेपछि एउटा सानो घटना हुँदाखेरि त त्यस्तो भइरहेछ मान्छेहरू, यो हुँदा के हुने होला मान्छेहरू है। अनि यहाँ लेखेको छ ताराको नाम तितेपाती भनिन्छ, अनि पानीको तेस्रो भाग तितेपाती भयो, अनि धेरै मानिसहरू ती पानीद्वारा मरे किनकि ती तिता बनाएका थिए। 12 पद, चौथो स्वर्गदूतले तुरही फुके अनि घामको तेस्रो भाग, जुनको तेस्रो भाग र ताराहरूको तेस्रो भागमाथि प्रहार पर्यो, यसकारण तिनीहरूको तेस्रो भाग अँध्यारो भएर दिनको तेस्रो भाग अँध्यारो, दिनको तेस्रो भाग उज्यालो भएन र यही प्रकारले रात। अनि मैले हेरेँ अनि एउटा स्वर्गदूतलाई आकाशको बीचमा उड्दै ठुलो स्वरले यसो भनिरहेको सुने, तुरही फुक्न लागेका 3 स्वर्गदूतहरूको तुरहीका बाँकी आवाजहरूको कारणले पृथ्वीमाथि बस्नेहरूलाई हाय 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 भनिरहेको छ। यो क्रोधको समयमा चाहिँ परमेश्वरले चाहिँ देखिने रूपमा, प्रत्यक्ष रूपमा यसरी विपत्तिहरू पठाइरहनु भएको छ। यहाँ अझ पढ्दै जान सकिन्छ। अनि के अरे यहाँ एउटा हेरौँ है, यो त ओहो के हो यो भन्नुहुन्छ तपाईँले। 7 पदमा जाउँ त, 9 अध्यायको 7 पदमा, 9 अध्यायको 7 पदमा यहाँ चाहिँ मैले बुझ्दाखेरि यो दुष्ट आत्माहरू हो, तर सलहहरूको हुलसँग तुलना गरेको छ। ती सलहरूका आकार चाहिँ लडाइँका निम्ति तयार पारिएका घोडाहरू चाहिँ थिए, अनि तिनीहरूका टाउकाहरूमा मानव सुनकै जस्ता मुकुटहरू थिए, अनि तिनीहरूका अनुहार चाहिँ मानिसहरूका अनुहार जस्तै थिए, अनि तिनीहरूको केश स्त्रीहरूको केश जस्तै थियो, अनि तिनीहरूका दाँत सिंहहरूका दाँत जस्तै थिए, अनि तिनीहरूका छातीका कवचहरू फलामका कवचहरू जस्तै थिए, तिनीहरूका पखेटाहरूको आवाज चाहिँ लडाइँमा दगुरिरहेका धेरै घोडाहरूका रथहरूको आवाज थियो, अनि तिनीहरूका बिच्छीहरूका जस्तै पुच्छरहरू थिए, अनि तिनीहरूका पुच्छरहरूमा खिलहरू थिए, अनि मानिसहरूलाई 5 महिनासम्म चोट पुर्याउने तिनीहरूलाई अधिकार दियो। अनि यहाँ यो चोटको बारेमा चाहिँ के लेखेको छ भने यहाँ अलिकति अगाडि पढ्नुपर्छ 5 पदमा, 9 अध्यायको 5 पदमा हेर्नुहोस् त, यिनीहरूले कसरी चोट पार्छन् हेर्नुहोस् त। अनि यिनीहरूलाई नमारिहाल्नु रे, तर 5 महिनासम्म यिनीहरूलाई पीडा दियोस् भनी तिनीहरूलाई अधिकार दियो। अनि तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दो जस्तो पीडा हुन्छ त्यस्तै थियो। मलाई अब रोटी कमिलाले सम्म चाहिँ टोकेको छ, तर त्यतिले पनि मलाई पुगेको थियो। 1 महिनासम्म त्यो रहिरह्यो है रोटी कमिला। यो त डरलाग्दो छ, 5 महिनासम्म यो पीडा दिने के चिज हो अब जे होस्। अनि यहाँ 6 पदमा उनीहरूको पीडाको बयान गरेको छ, ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन्, यति पीडा कि बरु मर्न पाए हुन्थ्यो, तर त्यसलाई भेट्टाउने छैन, मर्न चाहिँ पाउने छैन। अनि मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूदेखि भाग्नेछ। डरलाग्दो विपत्तिहरूको बयान चाहिँ यहाँ छ। तैपनि उनीहरूले ओ हामीले पाप गर्यौँ भनेर चाहिँ के संसारको मानिसहरू पश्चाताप गर्न अब तयार छन् त?
यहाँ 9:20 पदमा यसरी लेखेको छ, अनि यी महामारीहरूद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका, चाँदीका, पित्तलका, ढुङ्गाका र काठका मूर्तिहरूलाई पूजा नगरौँ भनी आफ्ना हातहरूका कामहरूबाट अझै पश्चाताप गरेनन्, जुन मूर्तिहरू न देख्न, न सुन्न, न हिँड्न सक्छन्। अनि न त आफ्ना हत्या गर्ने कामहरूबाट, न आफ्ना टुनामुना गर्ने धन्दाहरूबाट, न त आफ्ना व्यभिचारहरूबाट, न त आफ्ना चोरी गर्ने कामहरूबाट तिनीहरूले पश्चाताप गरे। उनीहरूले पश्चाताप गर्न मान्दैन। अब यो चाहिँ अब भर्खर तुरहीको कुरा गऱ्यौँ होइन, 7 7 7 भनेको थिएँ नि, 7 7। अब अर्को 7 अझ बाँकी छ, एकचोटि अलिकति हेरौँ। 15 अध्याय देख्नुभयो, म नागिरहेको छु कतिवटा अध्याय। त्यो नागेको अध्यायहरूलाई के भनिन्छ अरे? पराकाष्ठा हो। त्यो अध्ययन गर्नु बाँकी छ हामीले। अब 15:1, अनि मैले स्वर्गमा अर्को एउटा ठुलो अचम्मको चिन्ह देखेँ, अर्थात् आखिरी रे, बल्ल अब आखिरी आयो, आखिरी 7 महामारीहरू भएका 7 स्वर्गदूतहरूलाई देखेँ। 12वटा सकिसक्यो, अब 7वटा। किन यो 7वटालाई आखिरी भनेको? किनकि तिनमा परमेश्वरको के पुरा हुन्छ? क्रोध फिनिस हुन्छ अरे। अब चाहिँ फिनिस हुन लाग्यो 7। अनि यहाँ पढ्छौँ 5 पदमा, अनि त्यसपछि मैले हेरेँ, यूहन्नाले भन्छ, अनि हेर स्वर्गमा साक्षीको निवासस्थानको मन्दिर खोलियो, अनि चोखो र चम्किलो मलमलका वस्त्र पहिरेका र छातीहरूमा सुनका पेटीहरू बाँधेका 7 महामारीहरू लिएका 7 स्वर्गदूतहरू मन्दिरबाट बाहिर आए। यो चाहिँ स्वर्गको वासस्थानबाट उनीहरू निस्किरहेको देख्छन्। अनि 4 जीवित प्राणीहरूमध्ये एकजनाले ती 7 स्वर्गदूतहरूलाई सदा सर्वदा जिउनुहुने परमेश्वरको क्रोधले भरिएका सुनका 7वटा कचौराहरू दिए। अनि परमेश्वरको महिमा र उहाँको सामर्थ्यबाट धुवाँले त्यो मन्दिर भरियो। अनि ती 7 स्वर्गदूतहरूका 7 महामारी पुरा नहुन्जेल कोही पनि मन्दिरभित्र पस्न सकेन। त्यसपछि 16:1 पद हामी पढ्न थाल्छौँ। अनि ती 7 स्वर्गदूतहरूलाई मन्दिरबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज मैले सुने, जाओ र परमेश्वरका क्रोधका कचौराहरू पृथ्वीमाथि खन्याओ। अनि पहिलो चाहिँ गएर पृथ्वीमाथि आफ्नो कचौरा खन्याए। अनि त्यस पशुको निशान, यो चाहिँ ख्रिस्ट विरोधीको लाई पूजा गर्ने, यो चाहिँ ख्रिस्ट विरोधीको निशान लिने र त्यसको मूर्तिलाई पूजा गर्ने मानिसहरूमा खराब र कष्टपूर्ण घाउ खटिरा निस्क्यो। अनि त्यसपछि पढ्दै पढ्दै जान सक्छौँ। त्यसैले पहिलो कुरामा अब जान सक्छौँ जस्तो लाग्छ है, कि यो चाहिँ क्रोधको समय हो, यो भविष्यको सङ्कटकाल हो। विशेष गरी अनुग्रह चाहिँ त्यहाँ नभएको, अनुग्रह त्यो मानिसहरूले मुक्ति पाउँछन्, त्यो चाहिँ हाम्रो क्लासमा हेर्न लागिरहेछौँ है, त्यो अचम्म छ है। तर अनुग्रह भन्ने शब्द नै भेटिँदैन। दुईचोटि मात्र छ प्रकाशको पुस्तकमा अनुग्रह भन्ने शब्द। त्यो चाहिँ के हो भने सुरुमा छ 7 मण्डलीहरूलाई परमेश्वरबाट अनुग्रह होस्, अनि त्यसपछि अन्तमा तिमीहरूसित ख्रिस्टको अनुग्रह होस्, त्यसरी छ। बिचमा चाहिँ यो सङ्कटकालमा अनुग्रह भन्ने शब्द नै प्रयोग गर्नुहुन्न, खालि क्रोध भन्ने शब्द। अब मानिसहरू जहिले पनि विश्वास गर्न जिम्मेवार छन् है, तर त्यो विश्वास भन्ने शब्द पनि ठुलो रूपमा पाइँदैन यहाँ है। सङ्कटकालमा परमेश्वरले चाहिँ आफ्नो क्रोधको चाहिँ अभ्यास गरिरहनु भएको छ। प्रकाश 19:15 हेर्नुहोस् कि सङ्कटकाल चाहिँ एकदमै परमेश्वरको रिस र क्रोधले चिनिने समय हुनेछ। 19 अध्यायको 15 पद, प्रभु येशूको दोस्रो आगमनमा चाहिँ उहाँ आइरहनु भएको दर्शनमा देख्छ। 15 पद, अनि उहाँ कसरी आइरहनु भएको छ यो पढ्न राम्रो हुन्छ। 11 पददेखि नै, अनि मैले स्वर्ग खोलिएको देखेँ। अब दोस्रो आगमनको यहाँ चाहिँ उल्लेख छ अथवा भविष्यवाणी छ। अनि हेर एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नुहुने चाहिँ विश्वासयोग्य र सत्य भनिनुहुन्छ, अनि उहाँले धार्मिकतामा न्याय र लडाइँ गर्नुहुन्छ। यहाँ अनुग्रह छैन यहाँ। उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए, उहाँको शिरमाथि धेरै मुकुटहरू थिए, अनि उहाँको एउटा नाम लेखेको थियो जसलाई उहाँले बाहेक अरू कसैले जान्दैन थियो। अनि उहाँले रगतमा चोपिएको पोसाक पहिरहनु भएको थियो, एउटा लडाकुको रूपमा उहाँ यहाँ प्रस्तुत हुनुभएको छ। अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ। अनि सेता र शुद्ध मिहिन मलमल वस्त्र पहिरेका स्वर्गमा भएका सेनाहरू भनेको विश्वासीहरू हामी उहाँसँगै सेता घोडाहरूमा उहाँको पछि पछि लागे। 15 पद, अनि यही तरवारले उहाँले जाति जातिलाई हिर्काउन् भनेर उहाँको मुखबाट एउटा लाग्ने तरवार निस्कन्छ। अनि उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। यो चाहिँ 1000 वर्षको राज्य कुरा हो। अनि सङ्कटकालको विषयमा भनेको छ। अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोध, यो दुईटै शब्द प्रयोग गरेछ, भयानक रिस र क्रोधको मध्यको कोल कुल्ची मिल्ची गर्नुहुनेछ। पहिला पहिला अङ्गुर बटुलेपछि चाहिँ त्यसलाई कोलमा लगिन्थ्यो, त्यहाँ पेल्ने ठाउँमा, अनि त्यसलाई खुट्टाले कुल्ची मिल्ची गरिन्थ्यो, अनि त्यसको चाहिँ रातो त्यसको जुस चाहिँ खोला बग्थ्यो है, रगत जस्तै देखिन्थ्यो क्या हेर्दाखेरि। अनि त्यो चित्रणमा त्यही देखाएको छ कि त्यस्तो खालको चाहिँ परमेश्वरको क्रोध र रिसले चाहिँ यस पृथ्वीमा चाहिँ मानिसहरू मारिनेछ, आधा जनसङ्ख्या जानेछ। अब यो शब्द, यो रिस भन्ने शब्द चाहिँ मन जब उथलपुथल हुन्छ त्यसलाई जनाउने शब्द हो। क्रोध चाहिँ के हो भने चाहिँ मन उथलपुथल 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 भइरहेछ नि त। अनि अझ उथलपुथल दिनुभयो भने, हामीले दिइरह्यो भने के हुन्छ होला? तात्न थाल्छ, कन्सरी तात्यो भन्छ नि है, तात्न थाल्छ। त्यसैले हामी विश्वासीहरूलाई भनेछ क्रोधलाई थामा है, क्रोधलाई थामा है, मनलाई अमिलो नपार, हामीलाई त्यसरी सिकाएको छ है। तर यहाँ चाहिँ परमेश्वरको कुरा गर्दैछ। उहाँ सत्य, विश्वासयोग्य, धर्मी, पवित्र, उहाँले चाहिँ न्याय गर्नै पर्छ है। अनि उहाँको न्याय गर्ने समय आएको छ। उहाँले लामो समय अनुग्रह देखाउनु भयो, छोटो थोरै समय चाहिँ उहाँको क्रोध देखाउनुहुन्छ। उहाँ अनुग्रह देखाउन रुचाउनुहुन्छ, तर न्याय पनि गर्नुपर्छ। अनि यहाँ चाहिँ अब यहाँ देख्छौँ उहाँको रिस, मनको उथलपुथल, अनि त्यसबाट आगो बल्नु, तातो हुनु, त्यो चाहिँ क्रोध हो है। जब ताप चाहिँ एकदम तातो हुन्छ है, क्रोध। त्यसै रिसबाट क्रोध आउँछ अनि क्रोधबाट सङ्कष्ट आउँछ, भनेको चाहिँ उहाँले गर्ने क्रियाकलापहरू आउँछ सङ्कष्टकाल। पहिलो यूहन्ना 1 पल्टाउनुहोस्, पहिलो यूहन्ना के अरे प्रकाशको 1, प्रकाशको 1 को 9 पदमा एकछिन के अरे यो सङ्कष्ट भन्ने शब्दलाई पनि हामीले परिभाषित राम्रोसँग गरौँ है, किन सङ्कष्ट कालको अध्ययन गर्दैछौँ। अनि यूहन्नाले यो शब्द यसरी प्रयोग यहाँ 9 पदमा गरेका छन्, प्रकाशको 1:9, म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कष्टमा, यो शब्द यहाँ देख्नुभयो, यो चाहिँ मण्डली युगमै पनि हामीलाई सङ्कष्टहरू हुन्छ भनेर त अध्ययन गरिसक्यौँ। जति यूहन्नालाई भइरहेको थियो उसलाई चाहिँ पात्मसको टापुमा निर्वासन गरिएको थियो। सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हौँ। परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाहीका निम्ति पत्मोस भनिने टापुमा थिएँ। यो चाहिँ टर्कीको पश्चिमपट्टि एफेससबाट पर एउटा सानो टापु, त्यहाँ चाहिँ उसलाई चाहिँ उ गरिएको छ, नजरबन्दी गरिएको छ भने जस्तै है। यो शब्द चाहिँ, यो सङ्कष्ट भन्ने शब्द चाहिँ थिच्नु भन्ने शब्द हो। थिच्नु, मिच्नु, यस्तो प्रकारले कि चल्ने ठाउँै नदिनु गरिकन चेपिनु है। अनि जताततैबाट चाहिँ चेपिनु है। अब चल्ने ठाउँै छैन। अनि एक हिसाबले पत्मोस भन्ने टापुमा त्यस्तै थियो उसलाई, अब कहाँ जाने है, चारैतिर समुद्र छ, वृद्ध अवस्थामा छ, त्यहाँबाट निस्किन सक्दैन थियो। विश्वासीहरूलाई चाहिँ सङ्कष्ट चाहिँ हाम्रो क्रिस्चियन जीवनको अनिवार्य हिस्सा नै हो। सङ्कष्टहरू हुनेछ नै भन्नुभयो है। सङ्कष्टकाल चाहिँ तिमीहरूले अनुभव गर्ने छैनौ, तर सङ्कष्ट त हुनेछ, यो यूहन्नाले यहाँ देखाउँदैछ। तर साहस गर, मैले संसारलाई जितेको छु भनिरहनु भएको छ। तर अब 7 अध्यायमा जाउँ त, 7 अध्यायको 14 पदमा क्रिस्चियन जीवनमा सङ्कष्टहरू हुनु एउटा कुरा हो, तर यो भविष्य हुने परमेश्वर क्रोधको सङ्कष्टकाल चाहिँ यो बेग्लै कुरा हो, जुन चाहिँ 7 अध्यायको 14 पदमा यहाँ कुरा भइरहेको छ। अनि यो अध्ययन चाहिँ आउँदैछ, हामीले गर्नेछौँ, तर अहिले चाहिँ खालि शब्द मात्रै हेर्नेछौँ। अनि मैले उनलाई भने, हजुर तपाईँले जान्नुहुन्छ, को यहाँ ठुलो भिड देख्छ यूहन्नाले, अरे को यो सेता वस्त्र पहिरेका छन्, कहाँबाट आए यत्रो है, विश्वासीहरू जस्तो छ, कहाँबाट आए? हजुर तपाईँ नै जान्नुहुन्छ। अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महायाजकको सङ्कष्टबाट निस्केर आएका छन्। अनि यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्। अब यहाँ चाहिँ फरक छ। सङ्कष्टहरू त जहिले पनि छ विश्वासीहरूलाई, तर यी मानिसहरूको यो ठुलो, यी मानिसहरूको एउटा ठुलो भिड जो यूहन्नाले देख्छ, जो हामीले अध्ययन गर्न बाँकी छ, उनीहरू चाहिँ महासङ्कष्टबाट निस्केर आएका भनेछ। अक्षरशः कस्तो छ भने त्यो सङ्कष्टबाट निस्केर आएको, त्यो महाखालको भनेर लेखा छ ग्रिक भाषामा। सङ्कष्ट त्यो महाकिसिमको एउटा निश्चित खालको सङ्कष्टबाट, the tribulation, the great one, त्यसरी छ। अनि यहाँ चाहिँ त्यसैले देख्छौँ कि एउटा एकदम कडा र भयङ्कर यस्तो कालखण्ड आउँदैछ सङ्कष्टको, जो चाहिँ संसारमा कहिले पहिला थिएन, भएको थिएन र कहिले पछि हुनेवाला पनि छैन। यो चाहिँ प्रभु येशूले नै भन्नुभयो। मत्ती 24मा एकचोटि पल्टाउँ। मत्ती 24मा, मत्ती 24 अध्याय चाहिँ अनि 25 अध्याय चाहिँ सङ्कष्टकालको बारेमा हो र साथै उहाँको दोस्रो आगमनको बारेमा हो र उहाँको राज्य स्थापना हुँदाखेरिको सुरुको चरणको बारेमा हो। अनि मत्ती 24मा चाहिँ त्यो सङ्कष्टकालको 7 वर्ष को पहिलो भागलाई चाहिँ पीडाहरूको सुरु भनेर उहाँले मत्ती 24:8मा भन्नुभएको छ, जुन चाहिँ प्रकाश 6 अध्यायको विवरणसँग मेल खान्छ, जुन चाहिँ हामीले 24:7मा हेर्न सक्छौँ। किनभने जाति जातिको विरुद्धमा उठ्नेछ, राज्य राज्यको विरुद्धमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। तर यी सबै पीडाहरूका के हुन्? सुरु, यो सुरु मात्र हो, अझ आउँदैछ है, सुरु मात्र। अनि के आउँछ त त्यसपछि? 21 पद, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। त्यसैले परमेश्वरको क्रोधको विषयमा यूहन्ना 3:36 तपाईँलाई थाहा छैन, होइन? जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, तर जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्दैन उसमाथि, उसको माथि चाहिँ, उसको टाउको माथि के झुन्डिरहेछ? परमेश्वर क्रोध रहिरहन्छ। यो त यूहन्ना, यो त अनुग्रहको युगमा हो है। तर यो विश्वास नगर्नेहरूको माथि यो झुन्डिरहेको परमेश्वर क्रोध छ नि, यस्तो प्रकारले कालो बादल जस्तै, जब सङ्कष्टकाल आउँछ ढ्याक्क यसरी थिच्छ। अब थिच्ने बेला आयो, त्यो क्रोधको थिचो मिचो र प्रहारमा चाहिँ मानिसहरू पर्ने बेला चाहिँ भविष्य हो। त्यहाँ चाहिँ ख्रीष्टले आफ्नो दुलहीलाई पठाउनुहुन्न, उहाँको शरीरलाई लिन चाहिँ म आफै तिमीहरूलाई लिन आउँदैछु भन्नुभएको छ। तयार भएर बस, पुत्रको बाटो हेर्दै जिउनुपर्छ, यसरी भन्नुभएको छ। त्यसैले पहिलो चाहिँ क्रोधको समय रहेछ। दोस्रो चाहिँ यो सङ्कष्टकालको समय चाहिँ परीक्षाको समय पनि हो। अनि जुन चाहिँ प्रकाश 3:10 हामीले अघि पढेको थियौँ, म चाहिँ तिमीहरूलाई जोगाउँछु, फिलाडेल्फियाको मण्डलीलाई भन्नुभयो। एकचोटि फेरि हेरौँ प्रकाश 3:10, घरिघरि हेरेपछि हामीलाई यो अलि छाप बस्छ। प्रकाश 3:10 यो साँचो विश्वासीहरूलाई यसरी लेख्दै हुनुहुन्छ। लाओडिसियाको मण्डली हेऱ्यो भने त्यो साँचो विश्वासी जस्तो देखिँदैन उनीहरू है, सेतो वस्त्र पनि छैन है, के तिमीहरू उनीहरू अन्धा छन्, बाहिर ढकढकाउनु परिरहेछ उहाँले। तर फिलाडेल्फियाको मण्डली चाहिँ साँचो विश्वासीहरू, प्रमाण के छ भने तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ। पहिला चाहिँ हामी यो बुझ्नलाई चाहिँ सङ्कटकालको समय चाहिँ जाँचको समय हो, परीक्षा घडी हो भन्ने बुझ्नलाई चाहिँ पहिला जे थाहा छ हामीलाई, हाम्रै यो मण्डलीको समयमा जिउने क्रममा हाम्रो पनि विश्वास जाँचिन्छ नि। अहिले जाँचिँदैन? बेसरी जाँचिरहनु भएको छ। एकचोटि हेरौँ केही पदहरू। पहिलो पत्रुस 1:7, पहिलो पत्रुस 1:7।
हामीलाई थाहा भएको के कुराहरू हेरेबाट अनि त्यसपछि हामी चाहिँ सङ्कटकालको परीक्षालाई हेर्नेछौँ। यहाँ पहिलो पत्रुस 1:7 अनि पत्रुसले चाहिँ सङ्कष्टमा क्रिस्चियन जीवन जिउने तरिका सिकाउँदै यो पत्र लेखेका छन् र 7 पदमा चाहिँ भन्छन्, र तिमीहरूको विश्वासको यो जाँच चाहिँ, किनभने 6 पदमा उनीहरूले ले भोगेको दुःखहरूको कुरा छ। हेर्नुहोस् त यहाँ 6 पदमा, अनि केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छ। अनि 7 पदमा भन्छ, र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। अनि त्यसैले यो पदले चाहिँ हामीलाई सहायता दिन्छ यो जाँच भन्ने शब्द बुझ्नलाई। जाँच भन्ने यो शब्द, परीक्षा भन्ने शब्द चाहिँ यो सुन चाँदी खार्ने कार्य रहेछ, त्यहाँबाट आएको शब्दावली हो यो। यहीँ नै भनेछ नाशवान सुन इत्यादि कुरा गरिरहेछ, जाँच्ने कुरा। धातुलाई आगोमा तताइएको छ, त्यो भट्टीमा भनौँ है, अनि त्यसलाई चाहिँ आगोमा राखेको छ, त्यसलाई पगालेको छ। अनि किन त्यो गरेको छ, किन गर्छ? त्यसै खेल्नलाई हो त्यो सुनारले? के गरेको वास्तवमा भन्नुहोस् त? शुद्ध पार्नु भने त्यहाँ चाहिँ विकारहरू मिश्रित अरू धातुहरू जो सुन होइन, अलिक कमसल धातुहरू छन्, तामा छ, के के छ त्यसमा होइन, फलाम छ, के के मिसिएको छ, त्यो पग्लेपछि छुट्टिन्छ, ठ्याक्कै तैरिन्छ, स्वाट्टै माथि आउँछ। सुन भारी छ तल हुन्छ, अरू सब माथि तैरिन्छ। त्यसैले यहाँ चाहिँ के यो जाँच्ने काम भनेको चाहिँ के रहेछ भने खास प्योर सुन चाहिँ कति छ यहाँ त्यो हेरिरहेको, निखुर सुन यहाँ कति छ, कति पर्सेन्ट चाहिँ यो साँचो खालको विश्वास हो, कति पर्सेन्ट चाहिँ साँचो हो, कति चाहिँ होइन है। अर्को तरिकाले भन्ने हो भने उदाहरणमा चाहिँ जस्तो कि चामल र भुस होइन, हामीले छुट्याउँछौँ, चामल एकातिर अथवा गहुँ एकातिर, भुस एकातिर होइन। त्यसैले कुनै पनि थोक कति शुद्ध छ भनेर त्यसलाई चाहिँ निर्धारण गर्नलाई चाहिँ यो जाँच चाहिन्छ। जाँच नगरिकन कसरी निर्धारण गर्ने, सकिँदैन। त्यसैले विश्वासको जाँच खाँचो छ। अनि त्यसैले पहिलो पत्रुस 4:12 हामीलाई यसरी भन्नु पर्यो प्रभुले, अचम्म नमान नि तिमीहरूलाई यस्तो परीक्षा आउँदाखेरि। 4:12 हेर्नुहोस् त, तिमीहरू 12 पद, हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा भनेको सतावटहरू, क्रिस्चियन दुःखहरूको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरे चाहिँ, अरे यस्तो पनि हुन्छ र क्रिस्चियन जीवनमा यस्तो हुन्छ भनेर त थाहै थिएन, त्यस्तो त नसोच न भन्दैछ। मानौ तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरे चाहिँ गरी अचम्म नमान अनि हताश नहो भन्दै हुनुहुन्छ, नआत्त्यौ, हुनैपर्छ, चाहिन्छ। परमेश्वरले के गर्न चाहनुहुन्छ? तिमीलाई जाँचेर तिमीलाई चाहिँ प्रमाणित गर्न चाहनुहुन्छ, तिमीलाई प्रमाणित गरेर तिमीलाई चाहिँ निखुर बनाउन चाहनुहुन्छ, सुनको सुनै अनि फोहोर एकातिर। दोस्रो पत्रुसमा पनि हेरौँ एकचोटि, दोस्रो पत्रुस 2 अध्याय, दोस्रो पत्रुस 2:9 पदमा, दोस्रो पत्रुस 2:9 हामीले पढ्छौँ, प्रभुले भक्तजनहरूलाई, अब यो सन्दर्भ चाहिँ छ लोत यहाँ सदोम र गोमोरा आगोमा गइरहेछ अनि लोत चाहिँ बाहिर निकालिएको छ होइन त, उसलाई बचाइयो। प्रभुले भक्तजनहरूलाई परीक्षाहरूबाट कसरी छुटकारा दिनु सो जान्नुहुन्छ र अधर्मीहरूलाई दण्ड दिनका निम्ति न्यायको दिनसम्म साँची राख्नु पनि जान्नुहुन्छ। अनि त्यसैले हामीले यहाँ परीक्षा भन्दाखेरि चाहिँ कुनै यस्तो सङ्कटहरू, जाँचहरू, अनि यहाँ दुई तिनवटा कुरा सिक्छौँ भने एउटा कुरा चाहिँ के देख्छौँ भने परमेश्वरले यो सङ्कटहरू चाहिँ हुन दिनुहुन्छ, परीक्षाहरू आउन दिनुहुन्छ हाम्रो विश्वासलाई जाँच्नलाई, त्यो त भइहाल्यो। दोस्रो कुरा हामीले के देख्छौँ भने परमेश्वरले चाहिँ हामीलाई जस्तोसुकै जुनसुकै सङ्कष्ट परीक्षाबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ। यहीँ लेखेको छ, छुटकारा दिन सक्नुहुन्छ। कुनै पनि त्यस्तो भट्टी छैन जतिसुकै तातो, कुनै छैन त्यस्तो जहाँबाट परमेश्वरले हामीलाई चाहिँ छुटकारा दिन नसक्ने। अनि यदि परमेश्वरले त्यही भट्टीमै राख्नुभयो भने यसको माने के हो भने त्यो भट्टीमै विजयी हुने उहाँको उपाय छ। उहाँले केही पनि गुमाउनुहुन्न। त्यो सुनारले आफ्नो सुन गुमाउँछ होला, जाँच्दै गर्दाखेरि 2 तोला सुन यता कहाँ त्यस्तो गर्नुहुन्न, एक थोपा पनि जान दिँदैन उसले है। अनि परमेश्वरले आफ्नो जनहरूलाई भट्टीमा राख्दाखेरि केही पनि गुमाउनुहुन्न उहाँले, एकदम राम्रो काम गर्नुहुन्छ उहाँले है। तेस्रो कुरा हामीले के देख्छौँ भने यी परीक्षाहरूबाट भक्तजनहरूलाई कसरी छुटाउने है, कसरी छुटाउने उहाँले जान्नुहुन्छ। हामीलाई त कहिले काहीँ लाग्छ नि, ओहो यो समस्याबाट त कसरी निस्किन्छ होला, मलाई थाहै छैन है, असम्भव देखिन्छ। यहाँ लेखेको छ कसरी छुटाउने उहाँले जान्नु, त्यही शब्द नै छ, भक्तजनहरूलाई परीक्षाहरूबाट कसरी छुटकारा दिनु सो जान्नुहुन्छ है। अनि त्यसैले भनेको छ नि, मानिसहरूमाथि आइपर्ने परीक्षा बाहेक त्योहरूमाथि कुनै परीक्षा आइपरेको छैन। पहिलो कोरिन्थी कति हो? 10:13। तर परमेश्वर कस्तो हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। उहाँले जे काम गर्दै हुनुहुन्छ त्यो कार्य काम विश्वासयोग्य हुनुहुन्छ। अनि सहन सक्नुभन्दा बढी परीक्षा पर्न दिनुहुन्न, उम्किने बाटो साथसाथमा दिनु पनि हुन्छ। त्यसैले परमेश्वरले यो गर्नुहुन्छ। यो हामीलाई थाहा भएको कुरा अहिले गरिरहनु भएको छ, तपाईँको जीवनमा गरिरहनु भएको छ, अहिले मेरो जीवनमा गरिरहनु भएको छ। अहिले अचम्म मान्दैन हामी। तर अब चाहिँ त्यो भविष्यको सङ्कष्टकाल नि, त्यहाँ चाहिँ के जाँचिरहनु भएको हो? कसलाई जाँचिरहनु भएको हो? संसारलाई भनेको छ होइन त? सारा संसारलाई जाँच्नका निम्ति यो चाहिँ परीक्षाको घडी आउनेछ। त्यो बेलामा चाहिँ संसारले चाहिँ रोज्नुपर्ने हुन्छ है। यहाँ ख्रिस्ट विरोधी हुन्छ। एकचोटि हामी हेरौँ न है, अलिकति समय छ, प्रकाशको 13 अध्याय है। संसारको सामु चाहिँ उनको अगाडि रोजाइ हुन्छ है। ख्रिस्ट विरोधी त्यो पशुको मूर्तिलाई ढोग्ने अनि कि उसको निशाना मेरो दाहिने हातमा अथवा निधारमा लिने, त्यति गऱ्यो भने त बाँचिन्छ सङ्कष्टकालमा। तर लिएन भने, त्यो मूर्तिलाई पूजा गरेन भने काटिन्छ। रोजाइ त्यति मात्र हो है। त्यो जाँच आउँदैछ है। कि त उसलाई ढोग कि त मर, त्यस्तो खालको छ। 13 अध्यायमा हामीले देख्छौँ, छोटकरीमा हेर्नेछौँ। अनि 14 पदमा र पृथ्वीमा बस्नेहरूलाई भनेको छ 13:14 जुन पशुलाई तरवारको चोट लागेको थियो, यो चाहिँ ख्रिस्ट विरोधीको कुरा हुँदैछ, र बाँच्यो। यहाँ केही अचम्म हुने कुरा भएको छ। त्यसको मूर्ति बनाऊ भन्दै त्यसले त्यस पशुका सामु देखाउनु भने त्यसलाई दिएका चिन्हहरूद्वारा पृथ्वीमाथि बस्नेहरूलाई धोका दिन्छ। एउटा झुट कुरा छ। अनि के गर्न खोजिरहेछ भने 13 पद अनुसार हेर्नुहोस् त, अनि त्यसले पहिलो पशुको सारा अधिकार त्यसको सामु चलाउँछ अनि पृथ्वी र त्यसमा बस्नेहरूलाई पहिलो पशुलाई, यो भनेको ख्रिस्ट विरोधीलाई दण्डवत गर्न लाउँछ, जसको मृत्युसम्म पुर्याउने चोट निको भएको थियो। एक किसिमको नक्कल जस्तो छ। ख्रिस्ट मरेर बौरी उठ्नुभयो, यो झुटो ख्रिस्ट, यो ख्रिस्ट विरोधीलाई दण्डवत गर्न लगाइरहेको छ। अनि 15 पदमा लेखेको छ, त्यो मूर्ति त्यो जिउँदो पो हुन्छ। जिउँदो मूर्ति देख्नु भएको छ? सङ्कष्टकालमा त अचम्मको चिन्ह हुन्छ। यहाँ लेखेको छ 15 पद, अनि त्यस पशुको मूर्तिले बोलोस्, साथै त्यस पशुको मूर्तिलाई पूजा नगर्नेहरू सबैलाई मारिने गराओस् भनेर त्यसलाई त्यस पशुको मूर्तिमा सास हाल्ने अधिकार दियो। कसरी हुन्छ मलाई थाहै छैन है। तर यहाँ शैतानको अधिकारले यहाँ काम गरिरहेको छ। अनि चाहिँ 16 पद, अनि त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमाराहरू सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूका निधारहरूमा एउटा निशान लिन लाउँछ। ले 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 भन्छ है। अनि जससँग त्यो निशान वा त्यस पशुको नाम वा त्यसको नामको सङ्ख्या छ, त्यसले बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउँछ। ओहो, क्रिस्चियन सताउन पर्ने तपाईँहरूले सायद अनुभव गर्नुभयो होला।
तपाईँहरूलाई जब गाउँलेले बाहेक गर्यो है, उसको खेतबारीमा कोही पनि काम गर्न नजाने, उसलाई हाम्रो धाराको पानी चलाउन नदिने इत्यादि इत्यादि है, उसलाई ऋण नदिने, उसको के पनि उसलाई चाहिँ आर्थिक रूपमा च्यापोमा पार्न खोजेको सानो सानो त्यो अनुभव छ है। अब सङ्कष्टकालमा चाहिँ यदि यो ख्रीष्ट विरोधीलाई पूजा गरिएन भने किनबेच गर्न पाइँदैन है। यहाँनिर एउटा चिन्ह लगाउनुपर्छ भन्ने छ, थाहा छैन है। धेरै अब सायद कुनै इलेक्ट्रोनिक चिज होला है। अहिले चाहिँ धेरै प्रविधिहरू छन्, जस्तै कोभिड हुँदाखेरि हामीले त कार्ड लियौँ अनि के के गऱ्यौँ नि होइन, तर कतिले चाहिँ सुई हालेर एउटा इन्जेक्सन हालेपछि मैले कोभिड लिएको चिन्ह चाहिँ त्यही हुन्छ है। कम्प्युटरले टाट गरेपछि चाहिँ ल कोभिडकोले इन्जेक्सन लिइसकेका छ अथवा छैन भनेर छुट्याउन सक्ने। अनि अथवा अहिले किनबेच गर्नलाई धेरै चाहिँ आजकल पैसा झन् झन् कम प्रयोग हुन थालेछ होइन त। कतिचोटि म गएको छु होइन, यस्तो झन् पैसा छैन, ए तर मसँग मोबाइल छ, अनि मोबाइलले चाहिँ मैले तिर्छु पैसा अनि कि त कार्ड, क्रेडिट कार्ड। त्यसैले केही न केही यो तरिकाद्वारा चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ सक्ने एउटा समय आइरहेको छ भन्ने कुरा देखाएको छ। त्यो बेलामा चाहिँ ख्रीष्ट विरोधीलाई मान्यो भने हामी बाँच्छौँ, नमाने भने मर्छौँ। त्यसले यस्तो खालको जाँच आउँदैछ। त्यसैले तर अचम्मको कुरा, अनि त्यो जाँच त सानोतिनो जाँच होइन है। अनि त्यो जाँचमा पनि खडा हुन सक्नु भनेको चाहिँ त्यो विश्वास चाहिँ त्यो कदर गरिनुपर्ने विश्वास हो है। होइन म मर्छु पर। अनि अचम्मको कुरा के छ भने त्यही बेलामा धेरै धेरै मान्छेहरूले मुक्ति पाउँछ। हामीले चाहिँ त्यो चाहिँ हेर्न लागिरहेको छ है, 7 अध्यायमा छ, पराकाष्ठमा छ। तर उनीहरू मारिन्छन् ख्रीष्ट विरोधीद्वारा। परमेश्वरले उनीहरूलाई मारिन दिनुहुन्छ। भनेपछि कस्तो जाँच स्पष्टै देखिन्छ क्या, यिनीहरू विश्वासीहरू जो जो मर्न तयार छन्, यिनीहरू अविश्वासीहरू जो मर्न तयार छैनन्, उनीहरूले त्यो नाम अथवा निशाना उनीहरूले लिन्छ। अनि त्यसैले गर्दाखेरि हुन त उहाँले परमेश्वरले त्यो नमर्ने तुल्याउनु पनि सक्नुहुन्थ्यो, ल मार्न सक्दैन भने। अनि वास्तव उहाँले 7 अध्यायमा हेर्नेछौँ 1,44,000 जना हुन्छन् त्यहाँ विशेष एउटा समूह, उनीहरूलाई चाहिँ हानि गर्न नपाउने गरिकन परमेश्वरले सुरक्षा दिनुहुन्छ। त्यसरी परमेश्वरले त्यो बेला चाहिँ एउटा जाँच गर्दै हुनुहुन्छ, सारा संसारले हेरिरहेको छ है, उनीहरूले रोज्नुपर्छ। बापरे कस्तो समय, कस्तो जाँचको परीक्षाको समय हो। अनि तर परमेश्वरले आफ्ना जनहरू एउटा पनि गुमाउनुहुन्न, उहाँको आफ्नो तरिका छ है। त्यसैले एउटा कुरा है, अन्तमा एउटा कुरा के किन यसरी भन्ने सुनिन्छ कि अहिलेको समयमा, अनुग्रहको समयमा ऱ्याप्चर हुनुभन्दा अगाडि विश्वास नगर्नेहरू, सुसमाचार सुनेर पनि नाइ भन्नेहरू के सङ्कष्टकालमा उनीहरू मुक्ति पाउन सक्छन् भन्ने एउटा प्रश्न आउँछ। अनि कतिले चाहिँ सक्दैनन् भन्ठान्छन्। अनि उनीहरूले सक्दैनन् भन्ठान्नु कारण चाहिँ यहाँ छ, दोस्रो थेसलोनिकी पल्टाउनुहोस् त। अहिले विश्वास गरेन भने सङ्कष्टकालमा पुग्दाखेरि चाहिँ उनीहरूले मुक्ति पाउन सक्दैनन् भनेर सोचिन्छ, तर त्यसलाई जाँचौँ, सबै कुरा जाँच्नुपर्छ हामीले। दोस्रो थेसलोनिकी हामी चाहिँ 2 अध्यायमा चाहिँ अब ख्रीष्ट विरोधी र सङ्कष्टकालको विषयमा छ है। अनि यहाँ लेखेको छ 8 पदमा, यो सङ्कष्टकालको समयमा यो ख्रीष्ट विरोधी जसलाई चाहिँ अधर्मी भनेको छ ऊ प्रकट हुनेछ भनेको छ 8 पदमा। अनि तब त्यो अधर्मी प्रकट हुनेछ भनेको छ। उन त प्रभुले नाश गर्नुहुन्छ एकछिन 7 वर्षपछि। तर 9 पदमा उसको चमत्कारहरूको बारेमा, उसको सम्बन्धित चमत्कार, त्यसको आगमन चाहिँ शैतानको कार्यअनुसार सबै सामर्थ्य, चिन्हहरू र झुट्टा चमत्कारहरूको साथमा हुनेछ। त्यो मूर्ति बोल्ने चाहिँ झुट्टा चमत्कार हो भनेको छ, परमेश्वरबाट होइन, शैतानबाट हो यसको माने। र त्यसैले चिन्ह चमत्कारको पछि लाग्नु हुँदैन है, र वचनद्वारा जाँचिनुपर्छ सबै कुराहरू। र त्यसपछि 10 पद हेर्नुहोस्, र नष्ट हुनेहरूको मध्येमा अधर्मका सबै प्रकारका धोकाबाजीका साथमा हुन्छ, किनभने मुक्ति पाउनका निम्ति तिनीहरूले सत्यको प्रेम ग्रहण गरेनन्। अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूका ठुलो भरमाउने शक्ति पठाउनुहुनेछ। अनि त्यसैले कतिले भन्छन्, ए उनीहरूले चाहिँ सत्यको प्रेम ग्रहण गरेनन्, मुक्ति पाउनलाई त्यसरी सत्यको प्रेम ग्रहण गरेनन्, त्यसैले 11 पद उनीहरूले चाहिँ अब झुटलाई विश्वास गरून् भनेर उनीहरू मुक्ति पाउँदैनन्, उनीहरूले विश्वास गर्न सक्दैनन् भनेको छ। तर वास्तवमा राम्रोसँग हेऱ्यो भने चाहिँ नि ऱ्याप्चर अगाडि अथवा सङ्कष्टकालभन्दा आउनुभन्दा अगाडि नै सत्यको प्रेमलाई ग्रहण नगर्नेहरू भनेर त भनेको छैन नि यहाँ, छ र? छैन है। यो चाहिँ सङ्कष्टकालकै समयमा सत्यको प्रेमलाई ग्रहण नगर्नेहरूको कुरा गरेको देखिन्छ यहाँ, यो सन्दर्भ हेऱ्यो भने है, किनभने सन्दर्भ त्यही नै छ। अनि त्यसैले यद्यपि उनीहरूले यस समयमा विश्वास नगरे पनि उनीहरूले मुक्ति पाउन त सक्छन्। तर म भन्छु, यदि तपाईँले अहिले म विश्वास गर्दिनँ, भोलि गर्छु, पर्सि गर्छु, सङ्कष्टकालमा गर्छु भन्न थाल्नुभयो भने यसो सोच्नुहोस् त त्यसको बारेमा। आज तपाईँले सबै बुझ्नुभयो, म पापी हुँ, ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो लागि क्रुसमा मर्नुभयो, बौरी उठ्नुभयो, बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ, उहाँमा विश्वास गरेर पापहरूको क्षमा छ, अनन्त जीवन पाइन्छ, नरकबाट बचाउनुहुन्छ, सबै जान्नुभयो तपाईँले। अनि त्यसपछि चाहिँ ल एकदम राम्रो छ, तर अहिले चाहिँ मेरै जीवन अहिले जिउन एकदम मन लागिरहेछ अहिले, अनि त्यसैले म चाहिँ भोलि पर्सि विश्वास गर्छु। गर्ने नै हो, नगर्ने भनेको छैन, गर्ने नै हो। तपाईँले भन्नुहुन्छ भने म सोध्छु प्रश्न, आज तपाईँ विश्वास गर्न मानिरहनु भएको छैन भने अब भोलि गएर चाहिँ विश्वास गर्ने के ग्यारेन्टी छ? तपाईँको मन, तपाईँको हृदय छली छ, तपाईँको छली हृदयमा विश्वास गर्ने त्यो तर्कमा म त मूर्ख हुन्छ तपाईँ है। अनि अर्को कुरा बाइबलले त यसरी भनेको छ, मुक्तिको दिन आज हो भनेको छ। अब सङ्कष्टकालमा गरे पनि भइहाल्छ नि, त्यसरी भनेको छैन। अनि मैले देख्दाखेरि मानिसहरू जो चाहिँ एक समय बाइबल सुन्न, सुसमाचार सुन्न अलिकति इच्छा गरिरहेको व्यक्तिहरू विश्वास उनीहरूले जब नगरिकन बस्छन् र पछि गर्छु भन्छन्, अनि पछि उनीहरूलाई भेट्दाखेरि एकदम कठोर भइसकेको हुन्छ, प्रायः जसो है कठोर भएका हुन्छन्, उनीहरूलाई चासो पनि हुँदैन। कठोर भन्दा त्यो किसिमले मलाई मुखै हान्छ भने त होइन, तर उनीहरूलाई चासो छैन है, गर्छ नि गयो है। त्यसैले गर्दाखेरि तपाईँले भोलि पर्सि, भोलि भोलि भनेर चाहिँ नभन्नुहोस्। आज तपाईँ पश्चाताप गर्नलाई मौका दिइरहनु भएको बेलामा तपाईँ चाहिँ पश्चाताप गर्नुहोस्। ढोका खुल्ला भएको बेलामा, ढोका म नै हुँ प्रभुले भन्नुभयो, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ, तपाईँ भित्र छिर्नुहोस्। अनि त्यसैले आज चाहिँ मुक्तिको दिन हो। अनि त्यसैले हामीले हेऱ्यौँ कि सङ्कष्टकालको समय चाहिँ क्रोधको समय हो, परमेश्वर क्रोधको समय। विश्वासीहरू सङ्कष्ट भएर जान्छौँ नै, तर सङ्कष्टकाल भएर चाहिँ जाँदैनौँ। हामीलाई क्रोधको निम्ति ठहराउनु भएको छैन। अनि सङ्कष्टकालको समय चाहिँ परीक्षाको घडी हो, सारा संसारलाई जाँच्नलाई। त्यहाँ शैतानको अधिकार चलाउने व्यक्तिहरू हुनेछन्, त्यो झुटो अगमवक्ता, त्यो ख्रिस्ट विरोधी, बाफरे सारा संसारलाई नियन्त्रण गर्नेछ है। यसो सोच्नु, हामी चाहिँ यहीँ हुँदाखेरि माओवादीको द्वन्द्व चलिरहेको थियो, ठ्याक्कै थाहा थिएन के हुन्छ अब है, कम्युनिस्ट एकदमै पुरै माओवादीकै शासन आउने हो कि हाम्रो देशमा है, थाहा थिएन, आएन, प्रभुलाई धन्यवाद होस् है। सरकारमा हुनेहरूको ठुलो पावर हुन्छ, उनीहरूले विभिन्न खालको नियमहरू बनाउन सक्छन् जसले गर्दाखेरि चाहिँ धेरै गाह्रो पारिदिन सक्छ। अनि सङ्कष्टकालमा चाहिँ ख्रिस्ट विरोधी अधिकारी हुन्छ, उसलाई त्यो समय दिएको छ 7 वर्ष, अनि त्यसले चाहिँ उसको नियमहरू चाहिँ विश्वास गर्नलाई एकदम गाह्रो बनाइनेछ, उसलाई नै पुज्न लगाउँछ। अनि शैतानको योजना चाहिँ त्यही नै हो, परमेश्वरलाई नपुज, मलाई पुज। अनि शैतान चाहिँ त्यो ख्रिस्ट विरोधी चाहिँ शैतानको प्रतिनिधि हो है। अनि त्यसैलाई ख्रिस्ट विरोधीलाई पुज्नु भने त शैतानलाई पुज्नु हुनेछ। त्यस्तो समय आउँदैछ। अहिले चाहिँ अनुग्रह दर्शाउने समय हो। अनि त्यसैले म अन्त गर्छु रोमी 12 है, यो खण्ड चाहिँ रोमी 12 हामीलाई सङ्कष्टहरू आउँदा, हामीलाई सतावटहरू आउँदा, विशेष गरी विरोधहरू आउँदा हामी अनुग्रहको युगमा जिउने विश्वासीहरूलाई दिएको अर्तीलाई विचार गरौँ त। रोमी 12:18 पदमा, सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेल मिलापमा बस। 19 पद, हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु केलाई ठाउँ देऊ? क्रोधलाई। त्यो पछि आउँछ। क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, परमप्रभु भन्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।